छामा गुराँस
यहाँ छ पेनालो।
सबले खाजा लिएर आएर रहेछन्, मलाई दिन्छ कि दिन्न, म त के। खानेपानी र अनि टोयलेटहरू चाहिँ आवश्यक छ होला। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ। फेरि पनि म बिहान बिहान आइसकेको छु तातो तातो होममेड थुक्पासँग। थुक्पा भन्छ कि थुक्पा भन्छ हौ। आज चाहिँ शनिबार, म चाहिँ यहीँबाट भिडियो स्टार्ट गरेँ है। सबैजना आराममा सन्चै हुनुहुन्छ होला, हाम्रो पनि ठिकै छ, यस्तै नै छ है साथीहरू। जाडो यस्तै छ करे, चैत महिना लाएर पनि यस्तो जाडो छ, खासै घाम देखिँदैन, त्यही भएर तातो तातो थुक्पा बनाएर खाएको। होममेड थुक्पा नर्मल। त्यही हो। शनिबारको दिन के हुन्छ कस्तो हुन्छ म देखाउँदै जानेछु, हेर्दै गर्नु होला। फुल पनि ल लाग्यो दाउरा लिन उपल्लो नाङ्गी। दर्सिना पाखै पाखा गुराँस टिप्देऊ छामा गुराँस। अझै पनि ल हामी चाहिँ उपल्लो नाङ्गी आइपुग्यौँ। रस चुन्छ र छामा। ल सक्नु भएन भने आउनुभयो। ल गुराँस फुल्ने
गुराँस फुल्ने हाउटामा।
ल्याउनु। हेर्नु त तपाईँहरूले त यस्तो टिप्नु भएछ यता खसेन, ए भर्खर दिनुभयो।
के फालिदिउँ है, सुन्नु त्यो त नामै।
ल गुराँस। ल यो चाहिँ उपल्लो नाङ्गी मुनतिरको समूह हो होइन। यहाँ चाहिँ पुरै एकपटक चाहिँ आगो लागेर अनि त्यसपछि आगोले खाएको सल्लाहहरू थियो, अनि आगोले खाएको चाहिँ राम्रो हुन्न अरे, अनि त्यो सल्लाहहरू चाहिँ सबै काटेको। अनि यहाँ नयाँहरू उम्रेहा, यस्तो नयाँ छ अहिले चाहिँ। अनि यो पनि हाम्रो चाहिँ बिलो बिलो हरबारीमा पर्छ। अनि त्यहीमा पोहोर काटेको दाउरा लिन आएको हामी सबैजनाले लिएर आएको र
के को चिन्ता र
अझै टिभी हिँडाल्दैछौ तिमीहरूले।
यो हाते हो, हाते हाते टिभी हो।
टिभी अन्तिम टिभी हो न,
ठुलो बोक्न सकिन्न।
हातैमा सरिरहेको होइन ठुलो बोक्दा बोक्दा।
पेनालो खाने, पेनालो पेनालो खाने हो।
ल यहाँ चाहिँ छ कबेली, सबले खाजा लिएर आएर रहेछन्, मलाई दिन्छ कि दिन्न, म त केही नलिएर आएको छु ल।
यहाँ छ पेनालो। ल यहाँ पेनालो छ ल।
ओहो पेनालो, ए अङ्गुर अमिलो नि आइछ ल भाउजू।
पेना अङ्गुर अमिलो, अङ्गुर अमिलो खाँदा त अचम्मितो के गर्ने।
अँ त्यही हो भन्नु।
त्यही हो।
किबी लिएर आउनु भएको रहेछ भाउजू, तपाईँको झिन्दा निकाल्नु क्या।
झिका
मेरो त लाख लाख हुन्छ।
कता लुकाएर यो चामलको धानको
धेरै भए पनि निकाल्ने।
यो अँ
चामलको गाउँभरि यो झिन्ना घिउमा पुऱ्याएको कति महँगो बसेको छ।
झिन्नुवा घिउमा फुराएको। मेरो त यही हो ल, मिसाउँछु कि मिसाउनु, मेरो त्यही कुरा छ ल।
अमिलो साह्रो
बाह्र युगेन्डाले हिजो कति राम्रो थुला ल्याएको थियो, ल्याएको थियो नि त्यो त त बुढाबुढीको थाहा।
छामा
मनोज उहाँमा
लौ अङ्गुर अमिलो पनि लिएकोमा धन्यवाद।
मुरी मुरी
खालि नाच्न मात्र आउँछ मलाई त भन्नु
म त नाच्ने र गीत गाउनु मात्रै आउँछ, नजान्ने नजान्ने।
अँ दुईटा सकिन्छ र भाउजू। ल धम्काउनु भयो।
आयो त मलाई त खबर त यसो यसो लता त लतारिँदैछ तिम्रो बाजेलाई भन्नु, खालि तिम्रो बाजेलाई।
एकछिन यहाँ म्याडमहरूको दार रहेछ, अनि लतार्दिउँ भनेर आएको रे, बेहुसो ट्र्याक्टर आउने रे।
ए गयो
ल लतार लतार ल।
त्यो भन्यो होला भने होइन लिँदै देऊ त हौ।
बल्ली छिन् क्या सुकुमाया छामा। हताइदियो हताइदियो।
जाति बिति हलुङ्गो भर्छ अलि गर्दा। एउटै हातले भन न।
दुईटा दुईटा बलियो हैछ नि भाउजूहरू त। उपल्लो नाङ्गी हाम्रो आज बादल ला छन्। यता हिमाल देखिन्थ्यो तर हिमाल पनि ढाकेको छ। म चाहिँ पानी लिन आएको, अरूले चाहिँ भारी बनाउँदैछन्। म चाहिँ पानी लिन आएको। ल म चाहिँ यहाँ पानी लिन आएको है, एक्लै आएको। 2587 मिटर। ल यो चाहिँ हाम्रो उपल्लो नाङ्गीमा चाहिँ पालिकाबाट इन्जिनियरहरू नाप्न आउनु भएको छ। सायद के के योजनाहरू परेको छ, I think के के योजनाहरू परेको छ होइन। अनि यहाँ चाहिँ के के आवश्यकता छ भनेर हेर्न पनि आउनु भएको थियो हिजो वडा अध्यक्षहरू। सायद यहाँ चाहिँ पिकनिक स्पट भएपछि मुख्य भनेको चाहिँ खानेपानी र अनि टोयलेटहरू चाहिँ आवश्यक छ होला होइन। तिनीहरू हेर्नुभयो होला, अब के के भन्छ हेर्दै जाऊँ। हाम्रो उपल्लो नाङ्गी चाहिँ एकदमै विकसित हुँदैछ गाइज, आउनु होला तपाईँहरू पनि। हिउँ पर्दा चाहिँ यस्तो बवाल देखिन्छ होइन यहाँ, तर म चाहिँ आउन पाइनँ है। थोरै फुटेज पनि राखिदिन्छु म। यहाँ भरेर लैदिन्छु है म चाहिँ पानी। पानी त चुन लाग्यो। छामालाई दाउरा थोरै भरे है, ल थप थप। सल्लाहको दाउरा।